सुभाष सर यहाँ खाजा खोल्न लाउनु भयो, मिठो छ। जङ्गलको बाटो माया छैन, एक्लै एक्लै आएको। लगभग आधी बाटो आइसकेपछि ल हेर कोही साथीहरू अझै माथि दगुर्दै कस्तो छ भनेर हेर्नु न यो लेक।
बाटोमा यति रमाइलो भएको छ भनेपछि उहाँ पुगेपछि कति रमाइलो हुन्छ।
ल हेर साथीहरूको एक्साइटेड।
हेलो हेलो,
आन्टी यति खुसी हुनुहुन्छ सर, आमा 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 आमा। ल मार्चे लेक सुरु भयो है, फेरि मार्चे लेक हामी जाने ट्रेकिङ रुट सुरु भयो। यो भ्यू यो मोमेन्टमा हामी छौँ आज है। ल good morning everybody, Ashok sir good morning, good morning.
ओ नमस्कार,
के छ?
ए गजब।
गजब छ। ल हामी कहाँ हिँडेको रे आज?
आज हामी चाहिँ मार्चे हिँडेछौँ।
मार्चे हिँडेछौँ, हामी ट्रेकिङ रुटमा छौँ है अहिले यो मोमेन्टमा है। टक्क लाएर गुड मर्निङ। निरन्तर हाम्रो एकदम यात्रा चलिराखेको छ, पुरै एक्साइटेड छन् सबैजना। ल है केही समयको लागि विश्राम लिँदैछ हाम्रो टिम, निकै थाकेको भन्ने कुरो आएको छ। म चाहिँ निरन्तर एकदम स्ट्यान्ड बाई छु, तर निकै गाह्रो छ। मार्चे लेक जाँदैछौँ हामी, यो जङ्गलको बाटो एकदम आनन्दमय छ यहाँ, एकदम जङ्गलै छ, हरिभरा आनन्द आउने खालको दृश्य छ। लगभग एक घन्टाको बाटो निरन्तर उकालो उक्लिसकेपछिको हाम्रो यो एकदम जङ्गल छ, हरियाली, हिँड्न एकदम आनन्द आउँछ। यो मोमेन्टमा आइसकेको छौँ हामी। केही समयपछि त अझ बवाल हुनेवाला छ, आगो बम हुनेछ।
हे साथी, यस्तो अँध्यारोमा यो
एक घन्टा हिँड्यो होला लगभग होइन?
हिँड्ने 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 लगभग लगभग 1.5 घन्टा भयो।
हामी लगभग आधी बाटो आइसकेका छौँ। हाम्रो एक्साइटेड, ओ my God, yoga. ल ल है,
योगा हान्नु
ल ल नाचो नाचो। सर यहाँ खाजा खोल्न लाउनु भयो, मिठो छ है।
यहाँबाट त अलिक तेर्सो छ भनेर
बाटो अब यस्तो
यो हाम्रो एकदम यो हाम्रो हिजो बेलुकीको फ्राई राइस, के फ्राई राइस भन्दा सरी फ्राई चिकन
तपाईँले नि पहिला हो यो
हाम्रो अगाडि जाने
एकदम त्यो चरम है, चरम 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 है।
उहाँ सबै म यहाँ आएँ।
ल एकन पिस झिकाउँ त सबैले, म पनि लिन्छु है।
के भयो भने
ल स्पेसल हाम्रो डडममा ताती हालेको मैले चाहिँ अलि म अलि केटा हो ओ केटा हो ओ केटा हो, म अलि छुचो छु, दुइटा झिक्छु है।
तातै हालेको यार डम्मा तातो नि अझै तातो छ, अझै तातो छ।
हामी लगभग आधी बाटो आइसकेपछि हाम्रो एउटा ग्रुपमा है क्लिप लिँदैछु होइन, लगभग एकदम इन्जोय खालको गर्ने खालको।
चोखो माया शैली पिरती गाँसे त, पिरती गाँसे त होला भेटा नमरे बाँचे त।
एकदम उकालो आइसकेपछि थाकेपछि लौरो चाहिँ एकदम बनाउने निर्णय गरेर हाम्रो साथीहरूले लौरो बनाउँदै हुनुहुन्छ।
ओह्रालो खुट्टा काम
अनि के छ मित्र?
उकाली ओह्रालीमा टेक्न मिल्ने, परी आउँदा सेक्न मिल्ने भनेको यही हो साथी।
हजुर
त्यही भएर मैले यसको व्यवस्था गरेँ।
हामी निरन्तर छौँ। हामी मार्चे लेक जानलाई निकै एक्साइटेड भएका थियौँ। त्यो हुनाले हामी एकदम एकदम एक्साइटेड भएर हुँदाखेरि हामी आइयो। आज रमाइलो पनि एकदम इन्जोय भइराखेको छ र हामी निरन्तर छौँ। हामी बिहान 5 बजे हिँडेको हो, लगभग आधी बाटो आइसक्यौँ। अब आधी बाटो बाँकी छ।
स्थिति एकदम ठिक छ, रमाइलो भइरहेछ, केटाहरू इन्जोय गरिरहेछ।
स्थिति एकदम ठिक छ। हजुर इन्जोय गर है, Enjoy enjoy.
इन्जोय।
जङ्गलको बाटो माया छैन, एक्लै एक्लै आएको, एक्लै एक्लै बाटोमा हाम्रो एकजना यताको गाउँले भेटिनु भएको छ।
अझै 4जना 5जना छन्, अलि बेसी धकेलिदिनु भएको।
हामीलाई अझ पुग्नलाई कति बेर लाग्ला सर?
आइसक्यो यहीँ अब 10-15 मिनट आउँछ भनेर।
यस्तै 2 घन्टा 3 घन्टा समथिङ जस्तो।
2.5-3 घन्टा अझै होइन पुग्छ?
यता भन्नु के ढिला हिँड्यो भने 1 घन्टा
पुग्छ पुग्छ।
अझ हामी 2 घन्टा कम हिँड्नु पऱ्यो
पुग्छ। अझै बाटो त तलबाट आधी बराबर त भएको छैन, तल चोखो पानीबाट यहाँ त
है।
आदि हो यो।
आधी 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 उभै।
उकालो खाने हो। यो के खाने चाहिँ हो र यो?
होइन होइन, खाने त्यो होइन,
खाने चाहिँ हो भने कहाँ राख्छन् र बुढा यो?
मान्छेले कहाँ राख्छ हो।
हजुर यतैको हो?
हामी यतै माथिबाट आएको, फर्किने हो हामी।
अशोक सर हजुरले केही भनिदिनु न यार, यस्तो यार तपाईँको मैले एकदम अपेक्षा राखेको छु कि।
भनौँ भने अहिले यहाँ हामी चाहिँ अब साथीहरू मिलेर हिजो अचानक चाहिँ मार्चे लेक भन्ने चाहिँ एउटा मुस्ताङको चाहिँ एकदम माथि लेकमा चाहिँ एउटा सम्पूर्ण हिमालहरू देखिने गरी एउटा चाहिँ पर्यटकीय स्थल छ।
हजुर हजुर
त्यहाँ चाहिँ जानलाई हामी 7-8 जनाको ग्रुप मिलेर बेलुकी एउटा सानो तयारी गरेर खाना खर्च रासन पानी बोकेर हामी चाहिँ नि अहिले मार्चे लेकको लगभग आधी बाटोमा आइसकेका छौँ।
हजुर हजुर हजुर
यहाँ चाहिँ पुरै लौट सल्लाहको वन छ।
हजुर
यो एकदम चाहिँ नि जडीबुटी पाइने वनमध्येको एउटा हो।
हजुर।
यो चाहिँ लौट सल्लाह हो।
लौर सल्लाह, यसको काम चाहिँ के के?
यसले चाहिँ अब क्यान्सर सुँग्ने अथवा यसलाई चाहिँ पानीमा पकाएर खायो भने, रस खायो भने यसले चाहिँ क्यान्सरलाई चाहिँ पूर्ण रूपमा निको पार्छ भन्ने त थाहा भएन, तर न्यूनीकरण एकदम
हजुर के छ स्थिति? अनि थकान महसुस छ कि हजुरलाई?
छैन। यो
एकदम इन्जोय मोमेन्टमा हुनुहुन्छ कि?
हामी अहिले चाहिँ प्रकृतिको काखमा छौँ।
हजुर
कसैले नै आफ्नो आमाको अथवा प्रकृतिको काखमा हुँदाखेरि कहिले थकाइ महसुस गर्दैन।
हजुर
बाटो पनि एकदम राम्रो छ। यो बाटो चाहिँ यो मान्छे चाहिँ पिचमा अथवा त्यो चाहिँ नि बनाएको बाटोमा हिँड्यो भने थाक्छ। यो बाटो चाहिँ एकदम नेचुरली चाहिँ हामी माटोमाथि हिँड्ने भएको भएर हामीलाई त्यस्तो थकाइ फिल चाहिँ हुँदैन।
एकदम हजुर हजुर
लेकले गर्दाखेरि अलिअलि सास चाहिँ फुल्न सक्छ धेरै थोर।
हजुर हजुर एकदम रमाइलो इन्जोय तरिकाले आउँदै हुनुहुन्छ, रमाइलो भइरहेको छ। अनि नारायण सर के छ तपाईँ भन्नुहोस्, केही
एकदम गजब।
के दिनु न यसो तपाईँलाई लागेका कुराहरू, मनमा लागेका कुराहरू के छ यो हाइटमा आउँदाखेरि, यो जङ्गलमा, यो मोमेन्टमा के छ?
हामी चाहिँ ठ्याक्कै मुस्ताङको जोमसोमदेखि मार्चे लेक भन्ने ठाउँमा गइयो, जाँदैछौँ।
हजुर जाँदैछौँ। हजुर
बाटोमा एकदम रमाइलो गर्दै, गीत बजाउँदै, नाच्दै गाउँदै रमाइलो गर्दै हामी 20-25 जनाको टोली छौँ।
हजुर हजुर
कोही अगाडि छन्, कोही पछाडि छन्।
हजुर
एकदम रमाइलो भइरहेछ। हामी अहिले बाटोमा छौँ। अब उहाँ पुगेपछि अहिले बाटोमा यति रमाइलो भएको छ भनेपछि उहाँ पुगेपछि कति रमाइलो हुन्छ भन्ने
हो हो नारायण सर, एकदम मैले पनि त्यो एकदम ख्याल गरेको छु।
कल्पना गर्न सकिएको छैन।
हजुर हामी यो मोमेन्टमा आइसकेको छौँ, हिँड्दा हिँड्दै धेरै जङ्गल पार गरिसकेपछि थोरै भ्यू पनि अझ आइसकेको छैन, अब आउनेवाला भेटाइसकेका छौँ।
एउटा त भमेटको रुख जस्तो छ यो त।
यहाँ हामीले लालीगुराँस जस्तो भन्ने खालको हामीले बुझियो। हाम्रो पहाडमा चाहिँ हामी हुर्केको हुँदाखेरि यो लालीगुराँस हो कि अर्को प्रकार हो कि भन्ने जात थाहा पाउन फेरि त्यसै गरी झट्टै पनि फेरि
त्यसै गरी यो चेरी हो, चेरी
अर्को फल देखियो, चेरी भन्ने कुरो चाहियो, वन अङ्गुर भन्ने कुरो भयो।
चेरी हो क्या चेरी।
खै यो खास कुरो के पत्ता लगाउन सकिएन, तर थोरै थोरै हामीले टेस्ट पनि हानियो, अलि अलि डर पनि लाग्यो के हुन्छ।
अमिलो हुँदो रहेछ यार।
कस्तो कस्तो छ यसको टेस्ट नारायण सर?
अमिलो अमिलो छ, अमिलो।
के छ तपाईँले कस्तो पाउनुभयो टेस्ट?
टेस्ट त गजब छ, कोक्याउँछ कि जस्तो लाग्छ कति।
होइन, अमिलो छ।
ल यहाँसम्म आउँदा के छ है हाम्रो भनाइहरू?
अब हामी लगभग लगभग पुग्न आँटिसकेका छौँ।
के को पुग्नु बल्ल?
सबैजना साथीहरू एक्साइटेड भएर मोबाइल एकदम छडाइसक्नु भएको छ। ल हेर कोही साथीहरू अझै माथि दगुर्दै, आमामामामा यो एक्साइटेड हो नि त यी। ला I love you यार, मा कसम कि यो यात्रामा हामीले जङ्गल काटिसकियो होइन, काटिसकेपछिको यो मोमेन्टमा हामी सायद एक खर्क भन्छ होला यस्तो मोमेन्ट कि। ल हेर्नु धौलागिरीको चुचुरो कस्तो छ भनेर। यो मोमेन्टमा पुग्दाखेरि चाहिँ लास्ट एक्साइटेड भए पनि थकाइ चाहिँ धेरै लागेको छ है मलाई। ला कम्तीमा नि मार्चे लेक हामी पुगिसक्न लागिसकेको छ। हेर्नु न यो लेक, यो ठाउँ, यो याकहरू चर्ने ठाउँहरू। आहा my God, साथीहरूभन्दा म केही अगाडि आएर धौ भए पनि आएर भिडियो बनाएको छु। Hello hello, साथीभाइहरू ल अलवेज हामी 3.5 घन्टाको यात्रा गरिसकेपछि यही माथि जङ्गल छोडिसकेपछि यो मोमेन्टमा याक खर्क भन्छ होला सायद त्यसलाई, जहाँसम्म मैले सुनेसम्म। ल हेर्नु, ल हेरौँ त साथीभाइ हो कस्तो लाग्दैछ, हेरौँ त यहाँ कसम स्वर्ग लाग्दैछ कि।
गजब बेजती हे भने यस्तो है
त्यो लेकमा आइपुगेपछि हामी हिमाल त बादलले छेक्न लागिसक्यो, साह्रै गाह्रो भयो। तर हामीले एकदम धेरै सङ्घर्ष गरिसकेपछि यो ठाउँमा अलिकति पानीको मुहान भेटाइयो, पानी हामीले भर्दैछौँ होइन, एकदम पानी फ्रिजमा राखे जस्तो छ,
फ्रिजमा राखेको
यस्तो अर्ग्यानिक हो क्या
एकदम मजा आयो।
जन्म
यति चिसो छ पानी भन्ने कुरा यहाँ छ है। धेरै 3 3.5 4 इन्ट्रेस्टिङ मोमेन्ट।
एकदम
जोड्दै हो
कहाँ हो कहाँ हो हामी आएको त, ए बाबा ए बाबा त भिर परा त कर्णाली भएर साथीहरूको एक्साइटेड। आमा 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 आमा, यो लेकमा यो भिरमा यस्तो थकाइ मार्दैछौँ कि हामी यो भिर। आहा, मार्चे लेकको पुरा भ्यूमा याक चरेको हाम्रो लेकमा, चौरी लेकमा याक ठुलो सङ्ख्यामा माथि छ। केही साथीहरू तल पुग्नु भएको छ उहाँ हेर्नलाई टाढा टाढा। हेलो,
त्यहाँ केही रमाइलो छैन, यहाँ रमाइलो छ।
फाइनल्ली मार्चे लेक पुग्यो है हामी साथीभाइहरूसँगै। मार्चे लेकको भ्यू एकदम यस्तो मजाले बस्नु भएको छ साथीहरू।
पुरा उता उता सरै
ल आहा, मार्चे लेक,
आकाशमा त्यहाँ
ए मार्चे लेकमा आएपछि यति खुसी हुनुहुन्छ सर। आमा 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 आमा, त्यो हामी मार्चे लेकमा आइकन पनि स्याउ बोकेर आएर यी च्याप्प लाएर
फाँट राख्नु, फाँट अलि अग्लो।
यति रमाइलो हुन्छ है। खाने, इन्जोय गर्ने, रमाइलो गर्नु। साथीभाइहरू पनि स्याउ खाँदैछ नि।
अनि त्यसपछि टप्प पुग्दा कस्तो हुन्छ भन्नुहोस् त।
ल साथीहरू, अब हिँडेको अवस्था छ है हामी। अब माथि गोठतिर जाने रे, एकछिन रमाइलो गर्ने रे भन्ने कुरो छ यस्तो मोमेन्टमा। आहा, ल है साथी हो, बल गरौँ है सै।